परामर्शदाताको काउन्सिलिङपछि विद्यार्थीहरूमा कस्तो चाहना अनुभूति हुन्छ, यो विषयमा हामी कुराकानी गर्छौँ केही भिजिटरहरूसँग, विद्यार्थीहरूसँग। तपाईँ कहाँबाट आउनुभएको?
नमस्ते, मेरो नाम अमित कुमार शाह हो। म सबैला नगरपालिका जनकपुर अञ्चल धनुषा जिल्लाबाट आएको छु।
यहाँ इक्यान फेयरमा आउनुभयो, एकै छानामुनि सबैजना सबै कन्सल्टेन्सीहरू, सबै शैक्षिक परामर्श संस्थाहरूसँग देख्नुभयो, तपाईँले काउन्सिलिङ लिनुभयो। के विषयमा बुझ्नुभयो तपाईँले?
एजुकेसन फेयर भन्छ पहिलो थियो, म उनीहरूलाई जनकपुरमा एटेन्ड गरेको थियो, त्यहाँ सानो लेभलमा थियो र यो काठमाडौँमा भनेको मलाई धेरै अचम्मै लाग्यो क्या, मैले सोचेको पनि थिएन यति ठुलो हुन्छ होला। यहाँ पहिला हाम्रो उता हुँदाखेरि इन्डिया मात्र लिमिट हुन्छ, यहाँ त अस्ट्रेलिया, अमेरिका, अल ओभर वर्ल्डमा भ्यालिड हुन्छ। मलाई त अत्यन्तै खुसी लाग्यो। म उनीहरूलाई यहाँ बिटेक इन इन्डिया भनेर मात्र दिमागमा थिङ्किङ गरेर आएको थिएँ, तर यहाँ आउँदाखेरि मलाई लाग्यो कि होइन, इन्डिया मात्र होइन, हामीले अरू देश पनि जानुपर्छ, अस्ट्रेलिया, अमेरिका, इङ्ल्यान्ड, मतलब यहाँ धेरै देशहरूको छ। मलाई लाग्छ यहाँ मतलब त्यहाँ म एउटा सानो साँगुरो भन्छ नि इनार, अनि यहाँ मैले समुद्रमा जस्तै म यहाँ फिलिङ गरेको छु। मलाई धेरै खुसी लाग्यो। मेरो मेन्टालिटी पनि चेन्ज भयो कि होइन, मेरो भाइलाई इन्डिया होइन अब अरू विदेश पठायो भने राम्रो हुन्छ भनेर यहाँ मैले हेरेँ।
पहिला विदेश पढ्ने भनेपछि इन्डिया पढ्ने भन्ने सोच्नुहुन्थ्यो दिमागमा भने तपाईँले यो एजुकेसन फेयरमा आइसकेपछि अमेरिका, अस्ट्रेलिया, युके, जापान सबै देश हुँदो रहेछन् भन्ने तपाईँलाई लाग्यो।
हजुर, यहाँ धेरै राम्रो अपर्च्युनिटी छ, एउटा गाइडलाइन पनि पाइरहेछ कि उता, किनभने हाम्रो एरियामा के
तपाईँले भाइलाई कुन देश पठाउने चाहिँ सोचाइ आयो दिमागमा? त्यसो भए पहिला भारत सोच्नुहुन्थ्यो भने अहिले अस्ट्रेलिया।
हुन हाम्रो एरियामा भनेको तपाईँको जनकपुर एरियामा इन्डिया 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 मात्र छ। यहाँ त मैले होइन इन्डियालाई अलिकता मतलब त्यत्रो छैन होइन, यहाँ अस्ट्रेलिया, अमेरिका, जहाँ कि त्यो देशमा गएपछि मान्छेको पर्सनालिटी पनि बढ्छ र त्यहाँ मलाई लाग्छ कि सबभन्दा राम्रो उत्तम सिक्छ, किनभने त्यहाँ मेन्टालिटी भनेको पोजिटिभ हुन्छ। अस्ट्रेलिया, अमेरिका भनेको डेभलप कन्ट्री हो, त्यो कन्ट्रीहरूमा जाँदा हामी पनि डेभलप हुन्छौँ, हाम्रो थिङ्किङ पनि डेभलप हुन्छ, अनि डिग्री गर्दाखेरि मान्छेले अर्कै मतलब लाइफ स्टाइल चेन्ज हुन्छ पनि मलाई लाग्यो यहाँबाट। म त सबैलाई भन्न चाहन्छु होइन, उहाँको प्यारेन्ट्सहरूलाई पनि भन्न चाहन्छु र स्टुडेन्टलाई पनि भन्न चाहन्छु कि तपाईँ पढ्नुहुन्छ या हुन्न त्यो बेग्लै कुरा हो, तपाईँ यहाँ आउनुहोस् होइन, हामी एजुकेटेड पर्सनहरूलाई यहाँ आएर गाइडलाइन लिनुपर्छ कि कुन कलेजहरू छ, कुन कुन देशहरूमा छ, हामीले कसरी आफ्नो छिमेकीहरूलाई या आफै फ्युचरमा सन्ततिहरूलाई, जस्तै हुनसक्छ म अहिले मास्टर डिग्री सकिसकेको छु, मेरो फ्युचरमा पनि आवश्यक पर्ला नि, जस्तै अब मेरो भाइ पढ्नेवाला छ, मेरो सोसाइटीमा होला, मेरो रिलेटिभ्समा हुनेछ, त्यो हामीले नलेज फ्रीमा यहाँ पाइरहेको छ, कुनै इन्ट्री चार्ज पनि छैन। मलाई त यहाँ अचम्म पनि लाग्यो, यहाँ एउटा टोकन सिस्टम छ, त्यसलाई लक्की ड्र पनि पाउँछ, के थाहा मलाई भाग्यमा मेरो बाइक पनि पर्न सक्छ। र म भन्छु तपाईँ सबै आउनुहोस्, यहाँ फ्रीमा कुनै पैसा पनि लाग्दैन, आफ्नो लक्की ड्र गर्नुहोस्, यहाँ फ्रीमा तपाईँ इन्फर्मेसन पनि पाउनुहुन्छ, मिठो मिठो चक्लेटहरू, कफीहरू पनि खान पाउँछ, फ्रीमा हो, पैसा पनि लाग्दैन। त म भन्छु सबैलाई आउनुहोस्, टाइम म्यानेज गरेर माइन्ड पनि फ्रेस भइहाल्छ, पढेलेखेको मान्छेसँग पनि तपाईँ भेट्नुहुन्छ, ब्याङ्कहरू पनि छ यहाँ टन्न ब्याङ्कहरू, यहाँ मैले अहिले नै भेटेको थिएँ, माछापुच्छ्रे छ, सानीमा ब्याङ्कहरू, धेरै ब्याङ्कहरू छ कि तपाईँ ब्याङ्कहरूको पनि नलेज पाउनुहुन्छ, एजुकेसनको पनि भयो, पढेलेखेको मान्छेहरू पाउनुहुन्छ, एजुकेसनहरू पनि, कन्सल्टेन्टीहरू पनि, र फरेन पिपलहरूले पनि यहीँ भेट्न पाउनुहुन्छ। एउटै हबभित्र भनेको सबै थोक पाउने, ओभरअल मतलब सबभन्दा राम्रो, मलाई सबभन्दा उत्तम लाग्यो है।